नमस्कार, आज म कक्षा 11 को अर्थशास्त्र विषयको युनिट 1 को अर्थशास्त्रको परिचयबारे केही भन्न गइरहेछु। हामीलाई यो एक्जाममा लगभग 10 मार्क्समा सोधिने क्वेसनमध्ये एक पर्दछ। अर्थशास्त्रको परिचय र विभिन्न विभिन्न अर्थशास्त्रीहरूले परिभाषा दिएका छन्। एकमा हुन् एडम स्मिथ, दोस्रो नम्बरमा मार्शल र तेस्रो नम्बरमा रबिन्स। यति तीन अर्थशास्त्रीहरूको परिभाषाहरू हामीले पढ्यौँ भने इक्जाममा 10 मार्क्स ल्याउन कठिनाइ हुँदैन। अब सुरु गरौँ पहिलो नम्बरबाट। 1, अर्थशास्त्रको परिभाषा। अर्थशास्त्रको परिभाषाको सम्बन्धमा सबै अर्थशास्त्रीहरूमा एकमत छैन। अर्थशास्त्रीहरूले आफ्नै दृष्टिकोणले परिभाषा दिँदै आएका छन्। यो तथ्यलाई विचार गर्दै बारबरा उटन भन्छन्, जहाँ 6 जना अर्थशास्त्रीहरू भेला भएका हुन्छन् त्यहाँ 7 किसिममा विचारहरू उत्पन्न हुन्छ। यसरी अर्थशास्त्रको सर्वमान्य र पूर्ण परिभाषा दिन सहज छैन, किनकि मानिसको आर्थिक विचारधारा समाजमा भएको परिवर्तन सँगसँगै बदलिँदै गएको छ र अर्थशास्त्रका परिभाषाहरू पनि परिमार्जन हुँदै गएका छन्। यहाँ विभिन्न अर्थशास्त्रीहरूले दिएका परिभाषाहरूलाई यसरी चर्चा गर्न सकिन्छ। सुरु नम्बरमा एडम स्मिथको परिभाषा, धनको विज्ञान। अर्थशास्त्रलाई मौलिक शास्त्रको रूपमा वैज्ञानिक ढङ्गले अध्ययन गर्ने पहिलो अर्थशास्त्री एडम स्मिथ हुन्, जसले सन् 1776मा राष्ट्रको धन नामक पुस्तक प्रकाशन गरे र उक्त पुस्तकमा अर्थशास्त्रलाई यसरी परिभाषित गरे: अर्थशास्त्र राष्ट्रको धनको स्वरूप र कारणहरूको खोज हो। उनको परिभाषालाई जेएस साई, जेएस मिल आदि लगायतका अर्थशास्त्रीहरूले समर्थन गरेका छन्। अर्थशास्त्रलाई सर्वप्रथम एडम स्मिथले परिभाषित गरेका हुनाले उनलाई अर्थशास्त्रको पिता वा जन्मदाता पनि भनिन्छ। यसरी उनले आफ्नो परिभाषामा अर्थशास्त्रलाई धनको विज्ञानको रूपमा परिभाषित गरेका छन्। अब एडम स्मिथको परिभाषाका विशेषता निम्न छन्। पहिलो, धनको अध्ययन। एडम स्मिथको अनुसार अर्थशास्त्रमा आर्थिक मानवको मात्र अध्ययन गर्दछ। यसले देशमा धनको उत्पादन, उपभोग, विनिमय, वितरण आदिको सम्बन्धमा अध्ययन गर्दछ। दोस्रो, मानवको अध्ययनलाई दोस्रो स्थान। यो परिभाषाले धनलाई पहिलो स्थानमा राखेर मानव अध्ययनलाई दोस्रो स्थानमा राखेको छ, जसको अर्थ धन आर्जन गर्नु नै मानिसको पहिलो र अन्तिम लक्ष्य हो भन्ने बुझिन्छ। तेस्रो, धनको अर्थ। यो परिभाषाले देख्न र छुन सक्ने भौतिक वस्तुहरू जस्तै सुन, चाँदी, किताब, कापी आदिलाई धन मानेको छ, तर अदृश्य र अभौतिक वस्तुहरू जस्तै डाक्टरको सेवा, टिचरको टिचिङ आदि सेवाहरूलाई धन मानेको छैन। चौथो, आर्थिक मानवको अध्ययन। यो परिभाषाले धन आर्जनसँग सम्बन्धित क्रियाकलापमा संलग्न रहेको आर्थिक मानवको मात्र अध्ययन गरेको छ, अरू कार्यमा संलग्न मानवको अध्ययन गर्दैन। पाँचौँ, धनको कारणहरूको खोजी। यो परिभाषामा धनलाई कसरी वृद्धि गर्न सकिन्छ भन्ने कुराको खोज गरेको छ। मानिसको सुख प्राप्तिको एकमात्र आधार धन हो भन्ने मानिएको छ। अब एडम स्मिथको परिभाषाका आलोचनाहरू। यहाँ विभिन्न अर्थशास्त्रीहरूले आलोचना गरेका छन्। यो परिभाषालाई मार्शलले पनि आलोचना गरेका छन्। एडम स्मिथको धनको परिभाषालाई अन्य अर्थशास्त्रीहरूले आलोचना गरेका छन्। कसैले यसलाई स्वार्थी बन्ने विज्ञान र कसैले यसलाई लोभी बन्ने विज्ञान भनी आलोचना गरेका छन्। मार्शल लगायत अन्य अर्थशास्त्रीहरूले उनको परिभाषालाई आलोचना गरेका विषयवस्तुहरू निम्न अनुसार छन्। पहिलो, धनको सङ्कुचित अर्थ। एडम स्मिथले भौतिक वस्तुहरूलाई मात्र धनको रूपमा लिएका छन्, तर आलोचकहरूका अनुसार अभौतिक वस्तुहरू पनि धन हुन्, किनकि यी वस्तुहरूबाट पनि मानिसका आवश्यकताहरू पुरा गर्न सकिन्छ। दोस्रो, धनलाई अनावश्यक रूपमा बढी महत्त्व। एडम स्मिथको परिभाषामा मानवलाई भन्दा बढी धनलाई महत्त्व दिएको छ, तर मानव भन्दा बढी महत्त्वपूर्ण धन हुँदैन, किनकि धनको लागि मानिस होइन, मानिसको लागि धन आवश्यक पर्दछ। तेस्रो, आर्थिक मानवको परिकल्पना। एडम स्मिथको परिभाषामा आर्थिक क्रियाकलापसँग संलग्न आर्थिक मानवलाई मात्र समेटेको छ, तर मानिस धन कमाउनु बाहेक दया, माया, प्रेम, सद्भाव, नैतिकता आदि विचारधाराहरूले पनि प्रेरित भएको हुन्छन्। चौथो, अर्थशास्त्रको सङ्कुचित क्षेत्र।
एडम स्मिथले अर्थशास्त्रको विषयवस्तुलाई धन आर्जनसँग सीमित राखेका छन्, जसले मानव कल्याणको बारेमा केही बोल्दैन। पाँचौं, आर्थिक कल्याणको उपेक्षा। एडम स्मिथले अर्थशास्त्रको विषयवस्तुलाई धनसँग जोडेर यसको क्षेत्र सङ्कुचित बनाएका छन्, तर मार्शलले अर्थशास्त्र धनको विज्ञान साथसाथै मानव कल्याणको साधन हो भनेका छन्। त्यसैले मार्शलका अनुसार मानव कल्याण अर्थशास्त्रको मुख्य विषयवस्तु हो।
अर्थशास्त्रको यो एडम स्मिथको पहिलो परिभाषा हो। अर्थशास्त्रलाई अब दोस्रोमा मार्शल र तेस्रोमा रबिन्सले परिभाषित गरेका छन्। मार्शल र रबिन्सको परिभाषाबारे केही जानकारी लिन चाहनुहुन्छ वा मार्शल र रबिन्सको परिभाषालाई पढ्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।